बाटोमा आउँदा आउँदै भिडियो बनाइयो। सक्नुहुन्छ। आज चाहिँ हामीहरू म चाहिँ बजार आएको थिएँ। बजारमा चाहिँ चारैतिर बन्द छ। आज अत्तरियामा छुट्टी हुने रहेछ। मलाई थाहा थिएन, म सोचिरहेको थिएँ कि आज शनिबारको दिन पनि थियो, त्यस कारणले चाहिँ आज शनिबार हो बिदा भनेर सोचिरहेको थिएँ। त्यस्तो रहेनछ। अत्तरियामा चाहिँ आजको दिन चाहिँ छुट्टी हुने रहेछ, त्यस कारणले चाहिँ आज अत्तरियामा बिदा छ, सबै पसलहरू बन्द छ यता। त्यस कारणले अब घर फर्किँदैछु। सामान लग्नको लागि आएको थिएँ, अब त्यो पसल नै बन्द रहेछ, दाइ हुनुहुन्न रहेछ। त्यस कारणले चाहिँ हामीले जाँदैछौँ, उहाँले पनि म जाँदैछु। त्यो पुरा बन्द रहेछ कि यता देख्न सक्नुहुन्छ। यतापट्टि पनि त्यस कारणले यदि तपाईँ अलिकति टाढा हुनुहुन्छ होइन, यहाँभन्दा अलिकति अब नयाँ हुनुहुन्छ भने चाहिँ आज एकपल्ट सम्पर्क गरेर मात्र बजारतिर आउनु होला। अब धेरै टाढाबाट आउँदै हुनुहुन्छ, अब केही कामहरू गर्नु छ भने चाहिँ, किन भन्दाखेरि चाहिँ अब पसलहरू बन्द भएको हुन्छ, थाहा हुन्न नि त। त्यस कारणले चाहिँ पहिले सम्पर्क गरेर आउनु होला। त्यही हो, मलाई पनि थाहा थिएन, अब कोठामै हुन्थेँ र आज चाहिँ सामान लग्नुको लागि बजार आएको थिएँ। जुन पसलमा काम थियो त्यो दाइ हुनुहुन्न रहेछ, त्यस कारणले चाहिँ काम चाहिँ बनेन। मेरो घर
मलाई त डर लाग्यो यार, तिमीहरूलाई देखेर डर लाग्यो।
यस्तै हुन्छ साथीहरू, सम्पर्क बिना चाहिँ नआउनु होला, फेरि घर यत्तिकै फर्किनु पर्ला। हुन त राम्रै हो, यहाँ बजार व्यवस्थापनले गरेको निर्णय भन्नुहुन्छ। 15 गते र 18 28 गते चाहिँ यहाँ बिदा हुने रहेछ, पसलहरूको चाहिँ बन्द गर्ने रहेछ बजारमा। बजार व्यवस्थापनले लागू गरेपछि नियम त पालना गर्नै पर्यो, त्यो पनि राम्रै हो। र हामीलाई चाहिँ राम्रो भएन साथीहरू, केही न केही कारण होला होइन, रिजन भने थाहा छैन, तर पसलमा सामान लग्न आउँदाखेरि चाहिँ यत्तिकै फर्किनु पऱ्यो, अब घर जानु परेछ त्यत्तिकै। त्यस कारणले चाहिँ भनौँ न, तपाईँहरू पाहाडदेखि आउँदै हुनुहुन्छ होइन, तपाईँको सामान यता छ, कुनै पसलमा केही कुरा छ भने एकपटक सम्पर्क गरेर आउनु त्यो भन्न चाहन्छु। सम्पर्क बिना आयो भने चाहिँ के हुन्छ, त्यस कारण चाहिँ एकजना दाइ देख्नुहुन्छ त्यहाँनिर हुनुहुन्छ। बजार व्यवस्थापनले गरेको निर्णयलाई लागू गरेपछि अब हामीलाई त हुने हो, हामी त अब घरमै बस्ने मान्छे, यसरी परेर त आएको थिएन। मैले सोचेको पहिला आउँदाखेरि चाहिँ अब के अरे यसरी बजार बन्द देखिरहेको थिएँ, किन भएको होला भनेर एकजना दाइले सोधेको, उहाँले भन्नुभयो कि चाहिँ यहाँ चाहिँ यस्तो यस्तो हुन्छ, अत्तरियाको बजार व्यवस्थापनले चाहिँ महिनामा दुई पटक चाहिँ बिदाको दिन छ पुरै बजारभरि भनेर भन्नुभयो। त्यस कारणले चाहिँ अब फर्किँदैछौँ। म पहिला जाँदाखेरि चाहिँ सोचिरहेको थिएँ कि आज शनिबार पनि छ नि त, त्यस कारणले चाहिँ शनिबारको दिन चाहिँ छुट्टी छ भनेर सोचिरहेको थिएँ। सबैजना अब हुन्छ नि त। अन्त फेरि कस्तो भयो कि छुट्टी भयो भने सबै पसलमा त छुट्टी नहुनु पर्ने, कोही कोही त आफ्नो प्राइभेट पसल पनि हुन्छ, सबै काम गर्नेवाला त हुँदैन। त्यस कारणले चाहिँ अन्त फेरि दिमाग घुमेर सोधिएको, पछि थाहा भयो। त्यो साथीहरू अब यस्तै छ, हामी चाहिँ अब घर पनि पुग्न लागिसक्यौँ होइन। त्यस कारणले चाहिँ भिडियो यत्तिकै बाटोमा आउँदा आउँदै भिडियो बनाइयो। बजारमा भिडियो बनाउनुको लागि आएको थिएन, सामान लानुको लागि आएको थिएँ। अब सूचना पनि देखेँ, नयाँ कुरा पनि थाहा भयो। अब आफूले भिजिट नगरेसम्म त्यो कुराहरू थाहा हुँदैन, भिजिट गर्नैपर्छ। नयाँ कुरा थाहा भयो, त्यही भएर पनि यसो सेयर गरौँ भनेर सबैजनाले। यति बस्ने कतिपय मान्छेलाई थाहा छैन। यदि तपाईँहरू अब भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै हुनेछ। आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराउनु हुनेछ। र अहिले चाहिँ म भिडियो अफ गर्छु र पछिल्लो भिडियोमा फेरि भेटौँला सबैजनाले। अहिले जाँदा जाँदै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सँगै लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला, बरु सेयर नगरे पनि। हस् त, पछिल्लो भ्लगमा भेटौँला है त। पछिल्लो भ्लगमा भेटौँला है त। भ्लग के भने भिडियोमा। Okay, bye.